वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार, ज्योतिष भविष्यवाणी टिभी हेर्दै हुनुहुन्छ र ज्योतिष भविष्यवाणी टिभीको सपनाहरूको सिरिजमध्ये आज म सपनामा चाहिँ स्त्री देख्दाखेरि अर्थात् महिला देख्दाखेरि चाहिँ के फल प्राप्त हुन्छ र कस्तो कन्डिसनमा चाहिँ तपाईले देख्नुभयो त्यो अनुसारले छुट्टै छुट्टै फल हुन्छ। यदि तपाईले यो सपनाहरू चाहिँ राति सुतेपछि 9 बजेदेखि लिएर 12 बजेभित्र चाहिँ हेर्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ सपनाको फल चाहिँ ढिला मिल्छ। तर यदि तपाईले चाहिँ 12 बजे पछि चाहिँ बिहान 4 बजे 5 बजेतिर चाहिँ उज्यालो हुनेतर्फ चाहिँ हेर्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ सपनाको फल चाहिँ छिटो मिल्छ है। तपाईको पछिल्लो जुन 12सम्म सपनाहरू हुन्छन् त्यो चाहिँ तपाईको 3 महिना 4 महिना 8 महिनापछि चाहिँ पुरा हुन्छ भने जुन चाहिँ तपाईको 12 बजे पछि लिएर 4 बजे भित्र चाहिँ हुँदाखेरि तपाईको समय कम हुँदै जान्छ, 3 महिना 1 महिना अथवा 1 हप्ता। र बिहान बिहान समयमा चाहिँ हेरेको 3 घन्टा अथवा 3 दिनभित्र चाहिँ पुरा हुन्छ भनेर पनि ज्योतिष शास्त्रको एउटा सपना शास्त्र सपना अध्याय भनेर किताब छ, त्यसमा चाहिँ लेखिएको छ। र सपनामा चाहिँ स्त्रीलाई चाहिँ कुन स्थितिमा देखियो र त्यही अनुसारले चाहिँ फल जान्नुहोला। र यदि खराब छ भने सावधानी अपनाउनुहोला, टेन्सन बढी नलिनुहोला। यदि राम्रो छ भने के को लागि राम्रो छ त्यो क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। सपनाको फलको उद्देश्य के हो भन्दाखेरि तपाईले चाहिँ एक्कासी कुनै सपनाहरू देख्नुभयो भने त्यसको चाहिँ टेन्सन दिमागमा नहोस् र तपाईले चाहिँ त्यो कुराबाट चाहिँ सावधानी अपनाउनु भन्ने कुराहरू हुन्छ। र यदि खराब छ भने त्यसमा पनि तपाईले मानसिक रूपमा चाहिँ बढी टेन्सन लिएर अब चाहिँ यस्तो हुन्छ भन्नेतिर पनि बढी तपाईले चाहिँ सोच विचार नगर्नुहोला, बरु यस्तो हुन सक्छ भनेर चाहिँ त्यो कुराबाट चाहिँ अलि जोगिन सकिन्छ। जस्तै आफूलाई चाहिँ स्वास्थ्य सम्बन्धितमा खराब छ भने तपाईले चाहिँ खानपिनमा ख्याल गर्न सक्नुहुन्छ इत्यादि विभिन्न कुराहरूमा चाहिँ ख्याल गरेर अथवा अरूबाट धोका मिल्न छ भन्ने सङ्केत हुन्छ भने त्यसमा चाहिँ आफूले अरूमाथि छिटो विश्वास नगर्ने इत्यादि कार्यहरू गर्न सकिन्छ। तर कुनै पनि सपनाको फल सुनेर चाहिँ आत्तिने काम चाहिँ नगर्नुहोला, न धेरै खुसी हुनुहोला, आफूले चाहिँ त्यो अनुसारले चाहिँ कामलाई अगाडि बढाउन सक्नुहुनेछ है। सर्वप्रथम सपनामा चाहिँ यदि एकदम तपाईले चाहिँ वृद्ध महिला वृद्ध स्त्रीलाई देख्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ धन सम्पत्तिको आगमन र सामाजिक रूपमा विशेष गरेर सामाजिक रूपमा चाहिँ लाभ मिल्ने सम्भावना बढी हुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै तपाईँ सामाजिक कार्यकर्ता हुनुहुन्छ, सामाजिक क्षेत्रतिर लाग्नुभएको छ भने त्यो क्षेत्रमा अझ सक्रिय रहने, अझ सक्रिय रहँदाखेरि चाहिँ आफूलाई कुनै पद प्रतिष्ठा चाहिँ तपाईलाई प्राप्त हुन सक्छ सामाजिक रूपमा। अथवा तपाईँ चाहिँ व्यापार क्षेत्रमा हुनुहुन्छ भने व्यापारिक क्षेत्रमा चाहिँ तपाईँ अझ सक्रिय रहन सक्नुहुनेछ। अनलाइनको माध्यमबाट होस् अथवा अफलाइनको माध्यमबाट होस्, तपाईँ चाहिँ अझ सक्रिय यो टाइममा चाहिँ अझ सक्रिय रहँदाखेरि चाहिँ सपनाको फल चाहिँ राम्रो मिल्दै जानेछ। जस्तै तपाईँको चाहिँ धन सम्पत्तिको सङ्केत देखाएको छ तर तपाईँ चाहिँ सक्रिय हुनुहुन्न भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई त्यो फलको चाहिँ तपाईँलाई चाहिँ प्राप्ति हुँदैन, फलको प्राप्ति हुँदैन। र यदि चाहिँ तपाईँ सक्रिय हुनुहुन्छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई धन सम्पत्तिको आगमन र सामाजिक क्षेत्रमा सामाजिक लाभ मिल्ने सम्भावना प्रबल रूपमा चाहिँ गएको हुन्छ। अथवा तपाईँ राजनीतिक क्षेत्रमा पनि लाग्नुभएको छ भने त्यो क्षेत्रमा पनि तपाईँलाई विशेष गरेर फाइदा हुने सङ्केत रहेको हुन्छ यदि तपाईँले सपनामा चाहिँ वृद्ध महिलालाई देख्नुभयो। त्यसपछि सपनामा चाहिँ यदि युवतीलाई है, सपनामा चाहिँ यदि तपाईँले युवतीलाई देख्नुभयो भने त्यस्तो स्थितिमा तपाईँको जीवनमा चाहिँ प्रसन्नताको, जीवनमा प्रसन्नताको पल आउने र धनको आगमन हुने सङ्केत पनि रहेको हुन्छ। तर यो सपना चाहिँ के हुन्छ भन्दाखेरि प्राय युवाहरूले चाहिँ अब दिनभरिमा चाहिँ सोचको आधारमा चाहिँ सोच्दाखेरि अथवा बढी चाहिँ सुत्नु अघि चाहिँ बढी सोच्नु भएको छ र सपनामा चाहिँ त्यही अनुसारले चाहिँ तपाईँलाई चाहिँ युवती देखिएमा त्यो चाहिँ सपनाको फल मिल्दैन है। यदि तपाईँले चाहिँ शान्त स्वभावको हुनुहुन्छ अथवा तपाईँ चाहिँ शान्त तरिकाले सुत्नु भएको छ, केही पनि तपाईँले सोच्नु भएको छैन भने त्यस्तो स्थितिमा तपाईँलाई चाहिँ बल्ल जीवनमा प्रसन्नता र धनको आगमनको सङ्केत हुन्छ। न कि तपाईँले चाहिँ सुत्दाखेरि सोच्नुभयो। प्राय युवाहरूको सोच्ने बानी हुन्छ, युवा युवती दुइटैले सोच्ने हुन्छ र तपाईँले दिनभरिमा सोच्नुभएको छ अथवा आफ्नो प्रेमी अथवा प्रेमिकासँग चाहिँ केही टाइम बिताउनु भएको छ र त्यही कुराहरू सपनामा चाहिँ देख्नुहुन्छ, तपाईँले जुन सोच्नुभएको छ त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई फेरि फल प्राप्त हुँदैन। र यदि तपाईँले चाहिँ एक्कासी रूपमा चाहिँ यस्तो सपना देख्नुहुन्छ, सपनामा युवती देख्नुहुन्छ भने, स्त्री देख्नुहुन्छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई धनको आगमन रहेको सङ्केत हुन्छ र यस्तो स्थितिमा पनि तपाईँले जीवनमा प्रसन्नताको अनुभव रहेको हुन्छ। यस्तो स्थितिमा तपाईँलाई सुखको प्राप्तिको सङ्केत यदि छ भने तपाईँले यो कुरामा चाहिँ ख्याल गर्न सक्नुहुनेछ। आफूले चाहिँ धनको आगमन अथवा तपाईँले अन्य क्षेत्रमा पनि सक्रिय रहँदाखेरि चाहिँ विशेष फाइदा हुन्छ। यस्तो स्थितिमा तपाईँलाई चाहिँ फाइदा हुन्छ, तर सक्रिय रहँदाखेरि विशेष फाइदा रहन्छ। र यो सपना विशेष गरेर यदि तपाईँ बिजनेस क्षेत्रमा हुनुहुन्छ भने यो क्षेत्रका व्यक्तिहरूको लागि चाहिँ विशेष फलिफाप रहनेछ। जस्तै तपाईँले चाहिँ दैनिक व्यवसाय गर्नुहुन्छ, किराना छ तपाईँको, मेडिकल सम्बन्धित छ अथवा कुनै पनि क्षेत्रमा चाहिँ दैनिक रूपमा पेसा आउँछ भने त्यो सपना चाहिँ तपाईँको लागि चाहिँ पेसाको लागि राम्रो हुनेछ। किनकि यहाँ धनको आगमन भनेको छ र तपाईँले चाहिँ दैनिक रूपमा चाहिँ धन आउँछ भने त्यस्तो स्थितिमा चाहिँ फाइदा हुन्छ। अब जागिर क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कुन क्षेत्रमा चाहिँ फाइदा हुनसक्छ भन्दाखेरि तपाईँको पैसा कसैलाई पहिलादेखि दिनुभएको छ भने त्यो पैसा तपाईँको चाहिँ फिर्ता आउन सक्छ अथवा कसैको माध्यमबाट चाहिँ तपाईँलाई तपाईँको पछिल्लो पैसा अथवा नयाँ कुनै एडभान्स कुराको लागि चाहिँ आउन सक्छ पैसा, अथवा तपाईँको चाहिँ तलबहरू रोकिएको छ भने यस्तो स्थितिमा तलब आउने सङ्केत पनि हुन सक्छ। विशेष गरेर त्यसपछि चाहिँ यदि सपनामा चाहिँ तपाईँले कुनै महिलासँग, स्त्रीसँग चाहिँ देख्नुभयो र कुरा पनि गर्नुभएको छ, तपाईँले चाहिँ सपनामा महिलासँग स्त्रीसँग कुरा गर्नुभएको छ भने त्यस्तो स्थितिमा फेरि सामाजिक रूपमा चाहिँ सम्मान बढ्ने, मान प्रतिष्ठा बढ्ने सङ्केत रहेको हुन्छ। यो सपना चाहिँ विशेष गरेर तपाईँले कुरा गर्दै राखेको चाहिँ तपाईँको लागि चाहिँ सपनामा तपाईँको सामाजिक रूपमा चाहिँ सक्रिय हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्नुभएको छ, राजनीतिक क्षेत्रमा लाग्नुभएको छ भने तपाईँलाई चाहिँ सामाजिक र राजनीतिक क्षेत्रमा चाहिँ फाइदा हुनेछ। पद प्रतिष्ठा चाहिँ कुनै न कुनै तपाईँलाई चाहिँ पद मिल्न सक्छ। तपाईँलाई एक्कासी ठुलो पद मिल्छ भन्ने कुराहरू पनि हुँदैन। तपाईँलाई चाहिँ केही रूपमा चाहिँ सक्रिय पहिलेदेखि त्यही तपाईँ चाहिँ यदि सक्रिय हुनुहुन्छ भने त्यस्तो स्थितिमा तपाईँलाई अवश्य लाभ मिल्नेछ। त्यसै गरी तपाईँको चाहिँ यदि सुन्दर स्त्री चाहिँ सपनामा देख्नुहुन्छ भने त्यस्तो स्थितिमा पनि तपाईँलाई चाहिँ फाइदाको सङ्केत रहेको हुन्छ। र यदि तपाईँले सपनामा चाहिँ कुरूप स्त्री अर्थात् अनुहार चाहिँ अलि भयानक स्थितिको छ र तपाईँसँग चाहिँ रिसाह परिस्थितिमा चाहिँ त्यस्तो स्थितिमा चाहिँ देख्नुभएको छ भने त्यस्तो स्थिति फेरि खराब हो, समस्याको सङ्केत हो। तपाईँलाई चाहिँ निकट भविष्यमा चाहिँ कुनै समस्याबाट चाहिँ समस्यालाई चाहिँ पार गरेर जानुपर्छ। तपाईँले बिजनेस गर्नुहुन्छ अथवा व्यापार कुनै पनि क्षेत्रमा चाहिँ तपाईँ सक्रिय हुनुहुन्छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई समस्या आउन सक्छ, विशेष गरेर महिला सम्बन्धित अथवा अन्य कुराबाट। जुनसुकै ठ्याक्क फिक्स भन्न सकिँदैन, तर समस्याको सङ्केत रहेको हुन्छ। त्यही भएर यस्तो समयमा चाहिँ तपाईँले हरेक कुरामा सावधानी अपनाए चाहिँ आफूलाई फाइदा हुन्छ। अब समस्या आउन सक्छ, तपाईँले हरेक कुरामा सावधानी अपनाउनुहोस्, धेरै टेन्सन नलिनुहोस्, तपाईँलाई चाहिँ फाइदा हुन्छ। तपाईँले चाहिँ यदि सपनामा यस्तो देख्नुहुन्छ भने। त्यसै गरी सपनामा चाहिँ तपाईँले कुनै स्त्रीलाई चाहिँ आभूषण, तपाईँको चाहिँ सुन चाँदी इत्यादि आभूषण रत्नहरू लगाएको श्रृङ्गार अवस्थामा देख्नुभएको छ भने र खुसी अवस्थामा देख्नुभएको छ भने त्यस्तो स्थितिमा तपाईँलाई चाहिँ कुनै काम यदि तपाईँको धेरै काम धेरै समयदेखि चाहिँ यदि बन्नबाट रोकिएको छ र तपाईँले चाहिँ काम बनेको छैन, बार बार केही न केही समस्या आउँछ, एउटा दुईटा समस्याको कारणले, सानो सानो समस्याको कारणले चाहिँ काम रोकिएको छ, चाहे तपाईँको कुनै पनि प्रोसेस होस् त्यसमा चाहिँ रोकिएको काम चाहिँ पुरा हुनेतर्फ जान्छ भनिएको छ। र यस्तो स्थितिमा चाहिँ तपाईँले विशेष जुन प्रोसेसहरू गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ तपाईँले चाहिँ प्रयास जारी गर्दाखेरि चाहिँ आफूलाई फाइदा हुन्छ है। यस्तो स्थितिमा आफूले बढी प्रयास गर्नुहोला, त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई फाइदा मिल्छ। त्यसै गरी तपाईँले चाहिँ सपनामा चाहिँ महिलालाई मन्द मन्द मुस्काएको देख्नुभएको छ, हाँसेको देख्नुभएको छ भने त्यस्तो स्थिति पनि तपाईँको लागि राम्रो है। मन्द मन्द मुस्काएको, तपाईँले हाँसेको चाहिँ स्माइल दिएको चाहिँ सपना देख्नुभयो भने त्यस्तो स्थिति पनि तपाईँको लागि विशेष गरेर राम्रो मानिन्छ। सपनामा शुभ सङ्केत मिल्ने सङ्केत पनि रहेको हुन्छ। त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई कुनै क्षेत्रमा प्रोसेस गर्दै हुनुहुन्छ अथवा तपाईँले कुनै रिजल्टको तपाईँले प्रतीक्षा गर्नुभएको छ भने तपाईलाई शुभ संकेत मिल्ने एउटा संकेत रहेको हुन्छ। निकट भविष्यमा चाहिँ तपाईलाई केही न केही रूपमा चाहिँ राम्रो संकेत मिल्नेछ। तर यदि तपाईले चाहिँ यो सपना विपरीत है, तपाईले यो सपनाको विपरीत यदि सपनामा चाहिँ नग्न स्त्रीलाई चाहिँ देख्नुहुन्छ भने यो सपना चाहिँ खराब मानिएको छ। यो सपना तपाईको आउने भविष्यमा, निकट भविष्यमा चाहिँ ठुलो आफूलाई समस्या पर्ने अथवा तपाईलाई चोटपटक लाग्ने अथवा ठुलो रोग लाग्ने संकेत रहेको हुन्छ। कुनै कुनै शास्त्र, कुनै कुनै कतै कतै के हुन्छ भन्दाखेरि अलि समस्या चाहिँ ठुलै हुन्छ भनेको छ। यो सपना देख्दाखेरि चाहिँ तपाईले विशेष गरेर अलि आफू चाहिँ हरेक कुरामा सावधान रहनुपर्नेछ। चाहे तपाईको गाडी चलाउने सम्बन्धित होस् अथवा अन्य कुरा घरेलु सम्बन्धित र सामाजिक सम्बन्धित दुईटै कुरामा चाहिँ सावधानी अपनाउनु होला। यदि तपाईले सपनामा चाहिँ नग्न स्त्रीलाई, नग्न महिलालाई चाहिँ देख्नुभयो भने त्यो चाहिँ समस्याको संकेत रहेको हुन्छ। र यस्तो स्थितिमा तपाईले कति बजे सपना चाहिँ कति बजे देख्नुभयो, यदि तपाईले 9 देखि 12 बजेभित्र देख्नुभयो भने तपाईको 8 महिना, कमसेकम पनि 8 महिना चाहिँ विशेष सावधानी अपनाउनु पर्नेछ। यदि तपाईले त्यसपछि चाहिँ 12 बजे पछि तपाईले देख्नुभयो भने त्यसपछि 3 महिना, क्रमशः 3 महिना, त्यसपछि 10 दिन, त्यसपछि बिहान बिहान हेर्नुहुन्छ भने तपाईले कम्तीमा पनि 3 दिन चाहिँ तपाईले सावधानी अपनाउनु पर्नेछ अथवा एक हप्तासम्म चाहिँ यो विशेष गरेर सावधानी अपनाउनु होला। यदि तपाईले यो सपना अनुसारले चाहिँ केही रूपमा चाहिँ यस्तो सपना देख्नुभयो भने तपाईले त्यही अनुसारले चाहिँ बढी टेन्सन नलिएर तपाईले चाहिँ आरामले हरेक कुरालाई चाहिँ तपाईको राम्रो कुरा होस् तथा खराब कुरा होस् त्यसलाई चाहिँ आरामले सोचेर निर्णय लिँदाखेरि चाहिँ राम्रो हुन्छ। त्यस्तो आत्तिनु पर्दैन। राम्रो छ भने के क्षेत्र, कुन क्षेत्रको लागि राम्रो छ त्यही अनुसारले चल्ने, खराब छ भने कुन क्षेत्रको लागि खराब छ अथवा के कुरामा ख्याल गर्नुपर्नेछ त्यो कुराहरू अपनाएर अगाडि बढ्नु भयो भने तपाईको जीवनमा चाहिँ राम्रो हुनेछ। हस्त साथीहरू, पुनः सपनाको सिरिजमध्ये अन्य सपना लिएर पुनः उपस्थित हुनेछु। अहिलेको लागि म बिदा चाहन्छु। नमस्कार। र तपाईले चाहिँ सपना कुन कुन हुन्छ र तपाईले।